सरकारले करिब 10 वर्ष अघि नै स्याङ्जालाई सुन्तलाको सुपरजोन घोषणा गरेको थियो। आज त्यही घोषणा जीवन्त बनेको छ। किसानहरू सुन्तला टिप्दै, बजार पठाउँदै, त्यहीँबाटै पनि बेच्दै अनि आर्थिक समृद्धिको नयाँ कथा लेख्दैछन्। गत आर्थिक वर्षमा मात्र स्याङ्जाबाट 1 अर्ब 50 करोड रुपैयाँ बराबरको सुन्तला बिक्री भएको छ। यस वर्ष पनि त्योभन्दा बढी बिक्री हुने अनुमान गरिएको छ। सुन्तला खेतीले रोजगारी सिर्जना मात्र होइन, स्थानीय अर्थतन्त्रलाई समेत टेवा दिएको छ।
10-20 लाखदेखि 20-30 लाखसम्मका सुन्तलाहरू व्यापक रूपमा बेचिरहनु भएको छ र अहिले अब मात्रै अब यति धेरै सुन्तलाको उत्पादन भइरहेको छ। अब यो खाएर मात्रै अब सकिँदैन, किनभने यसलाई वैकल्पिक यो बजारहरू पनि खोज्नुपर्ने हुन्छ। यसलाई ब्रान्डिङ गरेर यसलाई विदेश निर्यात गर्नेदेखि लिएर यसबाट यस जुन अरू उत्पादनहरू यसबाट जामहरू बनाउने अनि जुसहरू बनाउने अनि सुन्तलाको वाइनहरू बनाउनेदेखि लिएर यो राज्यले नयाँ यो सुन्तलालाई चाहिँ कसरी नयाँ प्रोसेसहरू गर्न सकिन्छ त्यो कुराहरू सोच्नुपर्ने अवस्था आएको छ।
सुपरजोन घोषणापछि किसानहरूले सरकारी सहयोगमा प्राविधिक ज्ञान, मल, बिरुवा, बजारसम्मको सहज पहुँच पाए। स्याङ्जाको सुन्तला अब काठमाडौँ सहितका भाटभटेनी सुपरमार्केटले सिधै बारीबाट खरिद गरेर ल्याउने गरेको छ। यसले किसानलाई झनै उत्साहित बनाएको छ।
मेरो आम्दानी चाहिँ नि अब त्यही 60 लाख, 65 लाख, 70 लाख, अब त्यो मूल्यमा नै भर पर्छ। त्यो जे होस् वार्षिक 60-70 लाख रुपियाँ आफ्नो सुन्तलाको चाहिँ आम्दानी हुन्छ। प्रत्यक्ष रूपमा त हजारौँजना मान्छेले रोजगार भएको छ। गाडीहरू चाहिँ 4-5 वटा गाडीहरू आउँछ, त्यो चाहिँ लगेर अब काठमाडौँ पुग्छ। अब त्यहाँबाट चाहिँ नि फेरि अब त्यो सानातिना व्यापारीहरूसित भनौँ फुटकर बेच्ने ठाउँ जान्छ।
जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका स्वयंसेवकले किसानलाई सुन्तला रोप्ने, टिकाउ बनाउने, दीर्घकालीन उत्पादन गर्ने सिप सिकाइरहेका छन्। यसले खेतीलाई अझै आधुनिक र टिकाउ बनाएको छ।
हजुर, म अब जाइका भोलन्टियरको रूपमा नगरपालिकामा काम गर्दैछु। मेरो काम सुन्तला खेती हो। सुन्तलाको काम दुईटा छन्। पहिलो सुन्तला रोप्ने तरिका अनि तरकारी रोप्ने तरिकाको बारेमा युट्युबमा बनाएर अपडेट गर्दैछु।
स्याङ्जामा 2400 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन गर्न सकिने सम्भावना छ। अहिले 1420 हेक्टरमा उत्पादन भइरहेको छ। करिब 10,000 घर परिवार सुन्तला खेतीमा संलग्न छन्। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हजारौं मानिसले आर्थिक लाभ लिएका छन्। क्यामेरामा प्रद्युम्न मिश्रका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण एनटिभी न्युज, पुतली बजार, स्याङ्जा।